हेलो हेलो, गुड मर्निङ दर्शन, नमस्ते। अब हामी चाहिँ स्याङ्जा पुतली बजार नगरपालिका 1बाट बजार एरिया घरबाट सर पोखरातिर केही कामको सिलसिलाले हामी चाहिँ सर लाग्दैछौँ। धेरै पछि हामी हिँडिएछ। युट्युब च्यानल हेर्नु होला, बाउसप youtube.com। परेन्द्र आयो सर।
स्याङ्जाबाट पहिलोचोटि स्कुटी सेल हान्न हिँडेको होइन, होइन, टक्क दाजु है सर लाएर अब हामी चाहिँ बिस्तारै बिस्तारै बाटोमा पनि भेट भइन्छ।
एकदमै एकदमै। एकदमै। र अर्को यो पुल एरिया नि गयो र हामी यहाँबाट पार होला। यो बाटो टान्ने लाइन र अहिले हामी यता आनन्द गफ गर्दै हिँड्ने है त। र अहिले हामी नाउडाँडा आइयो है त। नाउडाँडा अनि स्टाफ बस्ने ठाउँ, खाने ठाउँ छ सबै। घाम पनि मधुरो मधुरो लाग्छ अलिकति। ल भालु पहाड, यस्तो पहाडहरू छ र यता जक्सन पनि आयो। भालु पहाड आयो है त। र घुम्ने स्थल भालु पहाड स्याङ्जाको स्पेसली यहाँ माथि छ। र स्पेसली भालु पहाड र फेरि खोला आयो स्पेसल्ली। अब हाम्रो यो जति पनि यहाँ चेकिङ पोस्ट छ र हाम्रो यहाँ पनि हुनुहुन्थ्यो पुलिसको साथमै। र अहिले फेरि खोलामा एकछिन यहाँ जाम छ अहिले। अहिले गाडी ट्रक बिग्रेको अवस्था छ अहिले। त्यसले गर्दा अहिले हामी यता छिरेर ल अहिले मौसम अलि साफ हुँदै गर्छ, पानी हल्का परे पनि हामी चलिराखेकै छौँ है त। त्यस्तै हो। Welcome to Pokhara है सर। र यहाँ पनि कुम्दी कुम्दी आउँछ है यो बाटो। यहाँबाट ठुलो शिवजी भगवान् र यो पोखरा बसेपछि हामी ल हामी यहाँ पास गर्न आएको ट्याक्क विशेष यो पास हुनलाई। अब यसलाई स्याङ्जा लगेर बहिनीको बुहारीको छोडिदिनुपर्छ है त, कालुसँग आएको। र यो चलाएर हामी जान्छौँ सर लाएर। र यो ठाउँ के ठाउँ हो कालु यो? र स्पेसल लोकल भाले पनि यहाँ रहेछ। यो बुहारीलाई लिइदिने भनेर हो यहाँ छ यो घरको बहिनीको। र हेर त स्पेसल भाले, हेर त स्पेसल। ल अब यति भन्दै हामी चाहिँ लाग्छौँ है त। स्कुटी अब रेडी छ, त्यसको लागि हो सर र हामी जान्छौँ है त। ल अहिले हामी यातायात व्यवस्था कार्यालय सवारी है कास्की पोखरामा र केही भिडै हुन्छ यो यातायातमा। र अहिले हामी चाहिँ यता यो एउटालाई स्कुटी पास गर्न आइएछ र अहिले यातायातमा। र अहिले विशेष यहाँ पुरानो जेनजीहरूले यो यातायात भवनै जलाइदिएको रहेछन्, यस्तो अवस्थाको रहेछ है त। ल हेर्नु, कालै बनाइदिए रहेछन्, सबै हलै खाली, माथि हलै खाली, यस्तो अवस्थाको बनाइदिए रहेछ है त। ल अहिले हामी यहाँ काममा छौँ, सिद्धिने बेला भयो। अझ निकै भिडभाड देखिएको अवस्था छ है यहाँ।
ढिलै भयो, 1.5 घन्टा भयो बसेको। र अहिले हालसालै अब हामी यहाँ छौँ, वेट गरिराखेको छ। अब हामी एकछिनमा लाग्छौँ, सानो काम छ, एकछिन हेरौँ। अब आधा घन्टा जति लाग्छ होला काम। विशेष अहिले यातायातमा छौँ है त अहिले। ल हामी यहाँ ठ्याक्क सयपत्री चोक है, यता नेपाल टेलिकम छ भने यहाँ सयपत्री चोकभित्र लाइनमा आइएछ। र हाम्रो यहाँ ऊ सर पनि हुन्छ, स्याङ्जाको यहाँ हुनुहुन्छ, यो आर्मी क्याम्प ब्यारेक। र हामी अहिले ठ्याक्कै स्पेसल्ली चटपट पसलमा आइयो है त। स्पेसल्ली चटपट पसल है। यहाँ पहिला मेनु छ, यो सेकेन्ड ह्यान्ड पाइन्छ है, हरेक किसिमको सेकेन्ड ह्यान्ड पाइन्छ। यो थागुको। र अहिले चाहिँ हामी यसो हेर्दैछौँ। ल यहाँ चटपट पसल देख्नुभयो होला, यो भित्र सर
त्यो सिम त्यो के अरे बन्द थियो, त्यो बन्द भयो।
यहाँ फर्निचरहरू लगाई सबै सेकेन्ड ह्यान्ड पाउने ठाउँ, स्पेसल्ली अफिस यहीँ छ। र हरेक किसिमको सामान पाउँछ है त यहाँ सेकेन्ड ह्यान्ड। यो हाम्रो स्याङ्जा थागु भाइको है, यो यहाँ कोठा छ। यहाँ सब यो ऱ्याकहरू देख्नु, फर्निचर आइटम र पूजाहरूलाई यहाँ नि नयाँ नयाँ के के बन्दै पनि रहेछ। ल यो सिस्टम सबै सेकेन्ड ह्यान्ड है, एकदम सस्तो मूल्यमा सेकेन्ड ह्यान्ड पाउँछ है त यहाँ। अहिले फर्निचर मात्रै गोदाम भएको रहेछ, मर्मत पनि यहाँ हुँदो रहेछ। र मिठो फुलहरू फुलिरहेको छ है त। वासिङ मेसिन पनि छ है त यहाँ सेकेन्ड ह्यान्ड। ल अब हामी यहाँ भोक लाग्यो, चटपट खाँदैछौँ है त मुइया घाटबाट।
ल सम्पूर्णहरू हाम्रो गुरुङ दाईको चटपटमा खान आउनु होला।
सर ल
यता शर्मिला बहिनी छ, यता हेर्नु।
एकदमै एकदमै।
आउनु हो।
ल हामी चाहिँ चटपट खान सुरु गर्दैछौँ। त्यस्तै हो कहिलेकाहीँ होइन, भोक लाग्यो। र ठिकै ठिकै पिरो र चटपट पनि। र यहाँ भाइको सेकेन्ड ह्यान्ड पाउने सोरुम थियो, यहाँ मोटर छ भनेर लिन आएको रहन्छ। यो चटपट पनि उही साउजीकै हो, पदम गुरुङको सेकेन्ड ह्यान्ड रहन्छ होइन कालु। अब नभसी क्या त नि, चटपट चाखौँ अनि लागौँला होइन। ल चटपट स्पेसल्ली पापड मिसाएको है त, अब खाँदैछौँ, मिठो रहेछ चटपट पापड समेतको। दामी छ है, मिठो छ है। ल हामी पोखरा, यो नेपाल टेलिकम, र हामी अहिले ठ्याक्क सयपत्री चोकबाट यता ल गल्ली गल्ली हरन बजाऊ। यसरी आउँदाखेरि ट्याक्क रोशन भाइ भेट भयो है त स्पेसल्ली है। ल हामी यो गल्लीमा है, फेरि कालु भाइ छ र ऊ आकाश गर्जियो मजाले।
स्याङ्जा आउनु स्याङ्जा मन पर्दैन।
र हामी अहिले गल्लीतिर छौँ, अब हतारमा छौँ जानु भाइ लाग्यो है। ल ओके, भेट्दै गर ल। सर लाग्यो। कहाँ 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 बस्छ नि यता हेर्ने ललाई कुरकुर कुरे अन्त रोशन त। ल अहिले हामी यहाँबाट हुँदै कुलमात गइयो, कुलमातबाट पोखरा हुँदै कुलमात स्याङ्जा आइयो। अहिले यो मालपोत एरिया, अहिले चाहिँ सिटी हल र चोकको मुनि चाहिँ अहिले हामी यता आइयो। जाडो भयो, त्यसले गर्दा टोपी ज्याकेट लगाएको, चिसो भयो एकदमै। पोखराबाट आउँदाखेरि पानी परेको अवस्था थियो। यति नै भन्दै अहिले चाहिँ बिदा मागौँ है त। Okay, bye bye.